काठमाणडु हिँड्नुभएको होइन?
काठमाणडु जानु लाग्यो।
पुगिन्छ जस्तो लाग्छ आज काठमाणडु तपाईँलाई?
खै अब धादिङसम्म पुग्ने, यहाँबाट घरि कस्तो हुन्छ अब होइन,
पहिरो पहिरो छ अरे है बाटोभरि।
पहिरो पहिरो छ भन्छ, सँगै जाउँ झिकेर बाक्लेको जस्तो भन्छ।
जाउँ ल, हिँड्नुहोस् सँगै। ल लु है, बस्नुहोस् है राम्ररी।
हो आमा यो
लु बहिनी बस्नुहोस् है। ल ल।
दसैँमा घर पुग्यो भने
अनि गुड मर्निङ साथीहरू, भिडियोमा स्वागत छ। हामी चाहिँ यति बेला डुन्डुरेको केराबारी भन्ने ठाउँबाट होटेलबाट उठेर जाँदैछौँ धादिङ बेसीतिर। यहाँबाट आधी घन्टा हिँड्यो भने गाडी पाउँछ अरे धादिङ बेसी हुँदै काठमाणडु जाने। अब हेरौँ, बाटो धेरै बिग्रेको न्युजहरू आइरहेछ। अब आधी घन्टा हामी हिँड्छौँ, यहाँ अगाडि निकै बाटो पनि बिग्रेको छ अरे। अनि म डुन्डुरेको केराबारीमा गेस्ट हाउसमा होटेलमा बसेको थिएँ। अनि दाइ पनि बिहानै आइपुग्नु भएछ, काठमाणडु हिँड्नु भएको अरे। अनि हामी सँगै जाँदैछौँ अगाडि गाडी चढ्ने ठाउँतिर। हेरौँ स्थिति कस्तो छ है त। तपाईँ हिँड्नु, म ढुङ्गा हेर्छु। तपाईँ जानु, म ढुङ्गा हेर्छु माथि। ए उताबाट हेर्नुहुन्छ अरे?
एकछिन बस्यो है।
कस्तो डेन्जर छ नि बाटो। ढुङ्गा आयो, ढुङ्गा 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 आयो दाइ, दाइ ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा। ऊ हेर्नु त माथि, ऊ अड्यो अड्यो। बडो डेन्जर छ त हौ। एक एकजना आउनु रे। ओ आयो आयो, अर्को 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 आउँदैछ। सानो सानो
यो प्लास्टर आयो भने नि
कस्तो ढुङ्गा झरेको है। छिटो हिँड्नु रे दाइ, कुद्नु दाइ, कुद्नु त। आयो। ए लु हिँड्नु हिँड्नु दाइ, हिँड्नु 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 हिँड्नु, लु हिँड्नु दाइ, हिँड्नु हिँड्नु, कुदौँ कुदौँ। आएको छैन आएको छैन आएको छैन। हो कस्तो ढुङ्गा झर्दो रहेछ है, कस्तो हेर्दा हेर्दै झऱ्यो क्या एउटा ढुङ्गा बच्चिँदै। यो पहिरो कहिले गएको दाइ? भर्खरै हो।
यो पहिरो अस्तिको पानीले हो।
आमा, हामी तारमानेमा आइपुगेको छौँ। अब यहाँ अगाडि गएर गाडी छैन भन्दै हुनुहुन्छ, गाडी बुझ्नुपर्छ। बाटो एकदमै अप्ठ्यारो छ। हामी त्यहाँ पहिरो तर्दा तर्दै ढुङ्गा खसेको थियो, भाग्यवश ढुङ्गा अलिकति माथि अडियो, हामी भाग्न सफल भइयो। भाग्यवश एकदमै खतरा छ यात्रा, जोखिमपूर्ण छ। वर्षाको कारणले हिँड्दै हुनुहुन्छ भने सावधानी अपनाउनुपर्छ है। गाडी यहाँ एउटा छ, टिकट किन्ने चाहिँ कहाँ हो त ठाउँ? त्यो धादिङको बेसी, हजुर
हजुर हाइवेमा बन्द।
धादिङको बेसीसम्म चाहिँ जानु पऱ्यो हामी।
हजुर
कति घन्टामा पुगिन्छ यहाँबाट?
यहाँबाट भरै छैन अब बर्खा बाटो कहिले 4-5 घन्टा लाग्छ भन्नु।
साँझसम्म 4-5 घन्टै लाग्छ है। टिकट कति रुपियाँ लाग्छ?
टिकट 700।
700 रुपियाँ। 700 रुपियाँ है।
हजुर 700।
गाडी छ कि छैन?
ए
गाडी त छ नि हजुर, 9जना रोकाउनु भएको थियो पहिला।
हजुर ल 9 जना मात्रै।
हामीले तारमानेबाट धादिङ बेसीसम्मको टिकट काट्यौँ। गाडी चाहिँ हो बोलेरो। टिकट भाडा एकजनाको 1400, टाइम 5-6 घन्टा लाग्छ अरे यहाँबाट पुग्नुलाई। बाटो बिग्रेकोले डोजरहरू गएको छ अरे बाटो बनाउनु। हेरौँ कति बेला जान्छ थाहा छैन। पछाडिबाट चढ्ने सिस्टम यहीँबाट हो यो।
हाम्रो सबै त्यही हो, लेखमा छ नि।
ए ल हस्, चढ्यो है। आमामामा आए तेरिका ठोक्यो त हौ। ल यो तारमानेबाट धादिङको यात्रा चाहिँ सुरु भयो है। गाडीमा पछाडिबाट सडक्क छिरेर। ल के जानु? ल ओ के ठाउँ हो यो? हिँडेको लगभग तारमानेबाट हिँडेको 2 घन्टा भयो। लबाङ भन्ने ठाउँमा आइपुगेको छौँ धादिङको। यहाँ चाहिँ खाना खाएको छैन रहेछ, अनि खाना खानु रोकेको छ है। गर्मी छ हौ यहाँ त। लबाङ होइन, खासमा लफाङ फेदी चाहिँ रहेछ हौ, लफाङ फेदी धादिङ। औच औच। ठ्याक्कै 3:30 भयो, 3:30 बजी धादिङ आइपुग्यो। 5 घन्टा लाग्ने रहेछ है तारमानेबाट धादिङ। बाटो चाहिँ फुल्ली अफरोड है, हल्लाएर हल्लाएर म सामान लिने अनि जाने, ब्याग लिएर जाने।
के हो यो सिसी क्यामेरा जस्तै रहेछ।
अब गाडी बन्द रहेछ, जानु नपाइने भयो काठमाडौँ है। यतै बस्ने विचार गरेँ धादिङमा। यहाँ अब भोलि, हजुर
त्यो त बोल्ने कुरो।
भोलि खुल्छ कि भनेको गाडी है। आज चाहिँ अब 4 बज्न आँटिसक्यो लगभग, जाने कुरो नै भएन। त्यही भएर अब यहीँ बस्ने विचार गर्दैछु। खाजासाजा खाएर गाडीले बेसरी हल्लाएर थकान पनि लागेको छ। ओके गाइज, म चाहिँ धादिङमा आएर पनि माइक्रो स्टेसन छेउमा यहाँ होटेल गेस्ट हाउस खोजेर पनि बसिरहेको छु रुम लिएर। अनि माइक्रोहरूको बारेमा बुझ्दा चाहिँ अझै 2-3 दिन नचल्ने स्थिति छ गाडी है। अनि उता बाटोको स्थिति नाजुक छ, त्यही भएर अब भोलि सम्भवतः मान्छेहरू चाहिँ माइक्रो प्याक हुने भयो भने 15-16 जना भयो भने गल्छी हुँदै नुवाकोटपट्टिबाट घुमेर माथि के भन्छ टोखामा निस्किने हिसाबले गाडी जाने। 1000 रुपियाँ टिकट भन्दैछ होइन। हेरौँ अब भोलि मान्छे कति हुन्छ। नर्मल डेमा चाहिँ यहाँबाट 320 रुपियाँ कति अरे टिकट, अनि त्यताबाट घुमेर जाँदाखेरि चाहिँ 1000 रुपियाँ भनिरहेछ होइन। त्यसरी अब हेरौँ भोलि के हुन्छ। आज चाहिँ म यहाँ बसेको छु धादिङको माइक्रो स्टेसनको छेउकै गेस्ट हाउसमा, गुरुङ गेस्ट हाउसमा। भोलि हामी सम्भवतः मान्छे भइन्छ होला, त्यहाँ अघि 3-4 जना भइएको थियो, अनि हुन्छ होला भोलि सम्भवतः भोलि बिहान जवाई हुन्छ होला नुवाकोटपट्टिबाट है त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। भिडियोमा स्वागत छ धादिङ बेसीबाट। म चाहिँ हिजो धादिङ बेसीमा आएर बसेको थिएँ, के भन्छ डुन्डुरे केराबारीबाट काठमाडौँ फर्किने क्रममा। अनि पहिरोले बाटो चाहिँ जाम थियो, अनि आज बिहानै बाटो खुलो भन्ने आएको छ न्युज होइन। त्यही भएर यहाँ गाडीहरू लाइनै लागिरहेछ, काठमाडौँ जाने गाडीहरू हो। अब म चाहिँ यो गाडीमा जाँदैछु, लास्टको सिट मात्रै पायो, सबै अगाडि भरिसकेछ। अनि टिकट दर रहेको छ 320 रुपियाँ। अनि यो लास्टको सिटबाट जाने हो। अलिकति टाइम हुनु लागेको छ, टाइम भएपछि हिँडिहाल्छ। लगभग अहिले 6:30 बजिसकेको छ बिहानको। अब एकैछिनमा हामी लाग्छौँ काठमाडौँतिर है। यदि यो नौबिसे थानकोटको बाटो नखुलेको भने नुवाकोटबाट जाने भन्ने कुरो थियो है, 1000 रुपियाँ भाडा लाग्छ भन्दै थियो, तर बाटो खुलो भन्ने न्युज आएकोले 320 रुपियाँ छ भाडा, सधैँकै रुटबाट।
कुन टायर मिलाउने छ यहाँ दाइको सामान ल्याएको।
चिप्लेर जाँदैन नि उता है। ल गाडी चढ्यो है काठमाडौँको हाइएस्ट चढ्नु जुट्यो धादिङबाट।
पानी सानी आएन बसेर नजाँदा।
रहेछ यो चाउचाउ हो।
फ्राई राइस होइन, यो फ्राई चाउचाउ, वाइ चाउचाउलाई फ्राई गरेर पास्ता।
ल यो चाहिँ के हो? पास्ता
रोटी तरकारी, रोटी बनाउनु त छैन, खाना पनि पाएन है।
यति रहेछ हौ भाइ।
यति हो।
यति दुई आइटम छ भाइ, जम्मा यति हो।
यति नै हो।
यति हो आइटम।
हालसाल जाम छ नि त त्यही भएर।
ए, बाटो नखुलेर हो, नभने के ठाउँ भन्छ यसलाई?
यसलाई धार्के।
धार्के। हामी धादिङबाट हिँडेको 2 घन्टा भयो, धार्के भन्ने ठाउँमा आएको छौँ। खाजा खानु रोकेको छ यहाँ। अनि गाडी चाहिँ खासै चलेको रहेनछ। मेरो यो चाउचाउ अन्डा। ल ठिक छ। रोटीहरू खानु खोजेको खासमा केही छैन अरे, पकाएकै छैन गाडी नचलेर। खाजाको नाममा यति रहेछ कि जहीँ पनि चाउचाउ नै जुट्छ क्या, चाउचाउ नै जुट्छ, नखाउँ भनौँ चाउचाउ नै जुट्छ। स्याम्पू अहो लु झर्नु पऱ्यो त। कहाँ ल्याएको छ? कहाँनिर छौ? कहाँ हो यो? स्याम्पूमा?
ए आउनु स्कुटी छ त नि।
वाट घामले पोल्छ। स्याम्पू आयो।